हेलो सेवारो कन्या केटी बुढीहरू, कन्या केटी तरुनी पनि होइन बुढी। हाम्रो नयन बाजेलाई देख्ने बित्तिकै भोक लाग्छ, के भन्नु र। हेलो सेवारो, बिहानीको मिरमिरे घामसँगै भन्दा पनि आज चाहिँ बिहानीको सिमसिमे पानीसँगै सबैजनालाई शुभ बिहानी। अनि म चाहिँ ठ्याक्कै आज पनि कति भनौँ, अनि म चाहिँ बिहानै उठेर भन्दा पनि 7 बजिसक्यो। उठेर अब मुख धोएर फ्रेस भएर यसो हिँड्दाखेरि चाहिँ 7 बजिसकेको छ। अनि म चाहिँ सुटिङतर्फ जाँदैछु। आज चाहिँ यहाँ हाम्रो साब्लामा, आज चाहिँ हाम्रो गाउँमा चाहिँ बिहानैदेखि सिमसिमसिम पानी पर्दैछ, घरि सर्लङलङ पानी आउँछ, घरि आउँदैन, घरि अलिअलि आउँदैछ। हाम्रो गाउँमा मात्रै भन्दा पनि यस्तो पारीवारी जलजले सबैतिर, त माथि 10 गते सबैतिर सिमसिम पानी नै आउँदैछ। घरिघरि ठुल्ठुलो नै आउँछ, घरिघरि सानो नै आउँछ होइन, यस्तै भइरहेछ। तपाईँहरूकोतिर के भइरहेछ? ओके बाई बाई, अब म भरे बोल्छु। अनि यो चाहिँ घिउकुमार र गगुने दाजु सर्पको गेम खेल्ने बर, यहाँदेखि तल नस्पातेको घर। अनि नस्पाते र नस्पातेनीको घर चाहिँ यहाँ हो, यो गाउँको यो घरमा हो। आज एकदम धुम्म छ क्या मौसम बिहानैबाट। यता माझगाउँ भइहाल्यो, यता डाँडा गाउँ। म चाहिँ पुग्न लागेको। यस्तै छ हाम्रो डाँडा गाउँ चाहिँ। पानी पनि हल्का रोकियो, अब डाइलग खाने हो 2-4 रोपेको। दाजु कतिखेर आउनुभयो? ए भर्खरै आएको रहेछ, मात्र बचेँ म।
म 54 सालमा आएको।
हो,
म 54 सालको पुसको 13 गते आएको।
त्यही भएर तपाईँ भुस पुसमा जन्मेर।
अनि
पानी परेर बिजोग छ, पानी परेर। दिन पनि के साह्रो दुम्मेको, निन्द्रा पनि के साह्रो लाग्यो। एक्सट्रिम खाँदाखेरि मान्छेलाई के भन्छ जोस आउँछ, जागर चल्छ अरे, मलाई चाहिँ फेरि निन्द्रा लाग्यो।
मलाई त अर्काको बुढीको मात्रै सम्झना आउँछ।
एक्सट्रिम खाँदाखेरि कसको याद आउँछ अरे?
अर्काको बुढीको।
गगुने दाजुसँग सकेन, बिहे गरिहाल्नु दाजु तपाईँ त।
खै एउटा हेरिदेऊ न दाँत खुस्केको कन्या केटी छैनन् बुढीहरू।
कन्या केटी बुढीहरू, कन्या केटी तरुनी पनि होइन बुढी।
तरुणहरूले त छोडिजान्छन्, बुढीसँग बिहे गर्यो भने त बुढीले छोड्दैन नि त।
तपाईँको कुरा सुनेर ऊ पानीले पनि पत्याएन हौ, ख्यास्याङस्याङ परो जान्छ अरे। ल अब हामी चाहिँ यहाँनिर नस्पाते दाजुको घरको सुटिङ सकेर भात खानुको लागि जान आँटेको छौँ। हाम्रो नयन बाजे कता जानुभयो? हाम्रो नयन बाजेलाई देख्ने बित्तिकै भोक लाग्छ, के भन्नु र। यता हेर न साँडे गोरु जस्तो उसको आँखा नै बाहिर कालो हराइ के हो आँखाभित्रको। भो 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 भात खानु पाउँछु भनेर खुसीले हेर न त्यहाँ।
टाटा बोजू गएको।
ल बोजू हामी गयौँ ल, अब 25-26 गतेतिर आउँछौँ। ल जङ जङ बाजे, यो छाता बोकिदिनुहुन्छ कि बोकौँ?
हजुर टाटा, मैले लुगा बोकिरहेको छु, टाटा गर्नु भएन।
अनि लुगा फेरि हालेको एकछिनमा फेरि चाहिन्छ त, हाम्रो त बाँकी नै छ त एउटा सिन त दाजु।
म त प्यान्टसँग हिँड्नु जान्दिनँ त।
अरे हर,
म त प्यान्टीसँग हिँड्ने मान्छे हो है, यो बल्ल बल्ल कट्टुसँग हिँड्ने चाहिँ भयो कि।
हामी चाहिँ यहाँ ट्याक्कै गोगुने दाजुको घरमा सुटिङ गर्दैछौँ। अनि हाम्रो गोगुने दाजु चाहिँ के हेर्दै हुन्छ दाजु?
यो क्या नेपालको झन्डा त भन्न मिल्दैन क्या, मैले कट्टु हो यो। अघि मात्रै अर्को धोएको कि अनि सुकाएको अघि पानी पर्दा।
ल आज हाम्रो चाहिँ सुटिङ सकेको छ अनि हाम्रो दाईहरू चाहिँ धरान जान आँट्नु भएको छ। के नरुने गएको दाजु?
रोए पनि उसको आँख नाकबाट मात्रै आउँछ,
छी छी छी, जाले रुमाल खै।
नाक साह्रै ठुलो।
अन्तर्राष्ट्रिय बेइज्जत हो त।
गोगनेको बुवाको त झन् पर।
ल राम्रोसँग जानु होला।
बुवाको भन्दा अलिकति सानो नाक हो मेरो।
भनेपछि तपाईँको छोराको त पछि तपाईँको त अलिक सानो हुने रहेछ, सन्तान नै पछि त घट्ने रहेछ त नाक त।
अब तिमीपट्टि पनि जान्छ नि त अलिअलि। कस्तो।
मर्यो मर्यो मलाई। ल बाई बाई गरिदिनु।
बाई बाई छेवालो।
छी।